उहाँले नै एउटा मान्छेले मलाई ब्लक गर्यो अथवा के अरे नम्बर माग्यो अथवा ब्लक गरेँ अथवा यसले मलाई तनाव दियो होइन, तनाव दियो भन्ने आशयको कुरा आउनु भनेको दुःखद हो, किनकि त्यसलाई माया प्रेम भनिँदैन, त्यो चाहिँ एउटा अपराधीकरण हो। त्यसले त्यो प्रेमको नाममा जसले त्यस्तो गर्यो, कसैले चाहिँ म तँलाई भेट्दिनँ, म तँलाई चाहिँ मतलब गर्दिनँ, तँसँग मेरो सरकार छैन भनिरहँदा पनि नम्बर जबरजस्ती मागेर मान्छेलाई बारम्बार डिस्टर्ब गर्छ भने त्यो दोषी त्यही हो, त्यो दोषी त्यही हो, त्यसलाई कारवाही गर्नुपर्छ। त्यो जो भयो भने यदि त्यस्तो गरिएको हो भने त त्यसलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। हजार पटक मरेर मानसिक रूपमा भावनात्मक रूपमा उनी हजारौँ पटक मरेर आफूलाई यो चाहिँ शरीर मेरो के हो र भन्ने अवस्थासम्म पुर्याइसकेको स्थिति देखिन्छ। किनकि उनको सबै बोली वचन, उनले शब्द शब्दमा भनेका कुराहरू, उनलाई त्यो भएको फ्रस्ट्रेसन होइन, उनले खाएको हार होइन, उनले हार खाइन् होइन, जुनलाई हार खान बाध्य बनाइयो। मैले भने नि अघि यहाँ चाहिँ महिलाहरूलाई अर्कै किसिमको प्रेसर हुन्छ, हेर्नुहोस्, उनलाई हार खान जसरी बाध्य बनाइएको छ, त्यो सबै कुरा हेर्दाखेरि के हो भने उनी यति ठुलो पीडाबाट गुज्रेको थिइन् बिचरा, उनी आफैले आफ्नै शरीरलाई समेत सजाय दिन तयार भइन् होइन, उनी आफैले भोगिन्, त्यो कुरा हामीले भोग्न परेन होइन। तर भोग्नेलाई मात्र थाहा हुन्छ, हामीलाई सुझाव दिनु त सजिलो हुन्छ होइन। अगाडि सरसल्लाह गर्दै अगाडि बढ्नुपर्छ। यदि कोही दोषीले उहाँलाई त्यो अवस्थासम्म पुर्याएको रहेछ भने अब यति बेला त प्रहरी चौकीहरू पनि पुरै छेदविच्छेद छन् होइन, मुद्दाहरू हेर्ने अथवा एउटा लयमा प्रहरी चौकी फर्किसकेको अवस्था छैन, प्रहरीको आफ्नै समस्या छ। जब प्रहरी चौकी नै कमजोर हुन्छ त्यति बेला हो अपराधीहरूले टाउको उठाउने होइन। त्यसकारण त्यस्तै अपराधहरू समाजमा व्यापक घटिरहेछन्। अब यो दुःखद परिस्थितिमा फेरि मान्छेलाई यो वा त्यो आरोप लाउनु त मिल्दैन होइन, कोही न कोहीले बाध्य बनाएरै उहाँ त्यो अवस्थामा पुग्नुभयो, त्यो प्रत्यक्ष देखियो। तर सब त आफन्तले उठाउनु भयो होला अथवा कसले उठायो, आफन्तलाई सब चाहिँ शङ्काकै दृष्टिकोणबाट हेरिनुपर्छ भन्ने पनि होइन। उहाँहरूकै आफन्त हो, उहाँहरूलाई अधिकार छ उहाँहरूको सब व्यवस्थापन गर्ने, उहाँहरूको काजक्रिया गर्ने, सबै कुरा उहाँहरूकै ऊभित्रको दायित्वभित्रको कुराहरू हुन्छन्। तर यस्तो दुःखद घडीमा हामीले एकले अर्कालाई आरोप लगाउनु त होइन, तर सब उठाउनु र नउठाउनुले खास तात्विक अर्थ पनि हुँदैन। हाम्रो नेपालमा व्यापक अन्धविश्वास छ। हामी डिजिटल रूपमा जति अगाडि बढे तापनि हामी नयाँ मोबाइल किनेर तपाईँको नरिवल फुटाउने पूजा गर्ने संस्कारमै छौँ, त्यो त हाम्रो संस्कृति परम्परा भयो। तर कतिपय कुरा के छ भने हाम्रो मुटुको रोग समेत तपाईँको हामी चाहिँ मुटुको रोग भएको बिरामीलाई समेत हामी झारफुक गरेर बस्ने समाज हो नि त्यो।
आफ्नो बहिनी सरह उहाँलाई मान्नुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
आज हामीले यो नेपालीहरूको महान चाड नजिकै गर्दा एउटा बहिनी गुमाउनु परेको छ, एउटा चेली गुमाउनु परेको छ।
हो
यो क्षण यो कसरी तपाईँले दसैँ नजिकै गर्दा यो घटना आयो नि, कसरी निहालिराख्नु भएको छ?
पहिलो कुरा हाम्रो नेपालीहरूको मुख्य चाड महान चाडको मुखमा कसैको मृत्यु हुनु आफैमा दुःखद कुरा हो, यो असाध्यै दुःखद कुरा हो। र यो दुःखद क्षणमा आचलनाथ बहिनीले जसरी आफ्नै शरीरमा पेट्रोल छर्केर आगो आफैले लगायो भन्ने पनि आयो, पछि अर्काले लगाइदियो भन्ने पनि आइरहेछ होइन। यसरी यो अवस्थासम्म पुर्याउने चाहिँ अथवा पुग्नुपर्ने मर्नै पर्ने बाध्य बनाउने परिस्थिति भनेको असाध्यै दुःखद हो। हरेक मान्छे हत्तपत्त आफै मर्ने निर्णय कसैले पनि गर्दैन। मृत्युसम्म पुग्नुभन्दा पहिला ऊ हजार पटक मरेको हुन्छ क्या, उसलाई हजार पटक मरेर हैरान भएर एकदम चाहिँ मर्न बाध्य कसैले बनाएको छ भने त्यो मान्छेलाई चाहिँ हदैसम्म कारवाही हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, उनी नेपाली के अरे म्युजिक भिडियोमा कलाकारिता क्षेत्रमा उदाउँदै गरेको मान्छे पनि हो र टिकटक स्टारको रूपमा पनि बहिनीलाई सबैले चिन्न थालेको स्थिति पनि हो। र दोस्रो रेखा थापाको नामले चाहिँ उनलाई व्यापक रूपमा मान्छेले रुचाउन थालेको स्थिति पनि हो।
दोस्रो रेखा थापाको नामले समेत चिनिन्छ।
र त्यो अवस्थाको मान्छेलाई उनको चाहिँ स्टाटस र भिडियोहरू अगाडिको हेर्दाखेरि उनलाई कसै न कसैले डिस्टर्ब गरिराखेको, कोही न कोहीले बाध्य बनाइराखेको अथवा आफूलाई मृत्युको नजिक पुर्याउनु पर्ने गरी जिन्दगीबाट हार खाइसकेको जस्ता अभिव्यक्तिहरू उनले दिने गरेको देख्दा हामीलाई असाध्यै दुःखद हुन्छ। र यति बेला
भनेपछि यो घटनासँग कोही व्यक्ति जोडिएको छ, कसैको कारण उनले आफ्नै शरीरमा लगाए या कसैले आएर लगाइदिए भने पनि कोही व्यक्तिबाट छ भन्ने दबाबमा थियो भन्ने कुरा हो।
मैले भर्खरै प्रहरीसँग चाहिँ बुझ्दा, कोटेश्वरको प्रहरीसँग बुझ्दा चाहिँ कसैले आएर निवेदन हालेको, जाहेरी हालेको अहिलेसम्म छैन होइन, परिवारले छैन।
परिवारले पनि।
पहिला घाइते भएको दिन चाहिँ आएर जानकारी गराउनु भएको रहेछ होइन, तर परिवारले निवेदन हालेको स्थिति छैन। तर कुरा के छ भने अप्रत्यक्ष रूपमा, अदृश्य रूपमा कोही न कोहीले उहाँलाई त्यो बाध्य बनाएको चाहिँ उहाँको मनस्थितिहरूबाट उहाँ आफूले आफूलाई जति प्रताडित बनाइरहनु भएको थियो, आफूले आफूलाई जति विभत्स बनाइरहनु भएको थियो, विक्षिप्त बनाइरहनु भएको थियो, त्यो घटनाक्रम हेर्ने हो भने चाहिँ उहाँलाई कसै न कसैले मेनुपुलेट गर्यो, कसैले कसैले दबाबमा राख्यो, अथवा कसै न कसैले त्यसरी चाहिँ मर्नसम्म बाध्य हुने गरी कसैले दिमागमा गहिरो चोट पुग्ने गरी कसैले प्रहार गर्यो कि कसैले नराम्रो गर्यो कि भन्ने खालको आशंकाहरू चाहिँ धेरै छन्।
त्यो शङ्का सामाजिक सञ्जालमा आएको भिडियोको आधारमा, उहाँले यसभन्दा अगाडि बोलेका त्यो भिडियोको आधारमा हो कि अर्थात् घटना घटिसकेपछि शङ्का गर्ने बाटो भेटिएको?
दुइटै कुरा हो, एउटा सामाजिक सञ्जालमा विश्लेषण गर्न खोजेको कुरा एउटा कुरा भयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने उहाँको जुन बोली वचन, उहाँको सबै कुरा हेर्दा र उहाँ जसरी आगो लगाएर पुरै अनकन्सियस भएर हिँड्ने अवस्थामा चाहिँ ट्याक्सी ड्राइभरले त्यो चाहिँ ड्राइभरले उठाएर उहाँलाई जुन उसमा हालेको दृश्य असाध्यै त्यो चाहिँ कारुणिक दृश्य छ। त्यो हेर्दाखेरि चाहिँ मान्छे त्यस्तो अवस्थामा हुन्छ नि, अब मैले सबै थोक छाडेँ, मलाई अब यो दुनियाँमा केही पनि चाहिँदैन होइन, म यसै मर्ने त्यसै मर्ने भन्ने अवस्था पुग्ने भनेको सामान्य कुरा होइन। त्यो
भनेपछि पटक पटक मरेका थिए आचलनाथ।
पटक पटक हजार पटकभन्दा धेरै मान्छे जिउँदो हुँदा नि मर्न बाध्य भएपछि मात्रै मान्छेले त्यो निर्णय लिन बाध्य हुन्छ। मान्छे त्यत्तिकै त्यस्तो निर्णय लिँदैन, हत्तपत्त कोही स्वस्थ मान्छेले, स्वस्थ मानसिक स्थिति भएको मान्छेले त्यस्तो निर्णय लिँदैन कि उहाँ मानसिक रूपमा चाहिँ कुनै समस्या भएको मान्छे हुनु पऱ्यो होइन। होइन भने उहाँलाई गहिरो चोट भएकै कारणले उहाँ हजार पटक पहिला मरिसकेर बल्ल उहाँ त्यो निर्णयमा पुगेको देखिन्छ। र उहाँ फेरि भविष्य नभएको मान्छे पनि होइन, भविष्य भएको मान्छे कि चाहिँ अभावमा चाहिँ मृत्युवरण गर्छ, कि मान्छेलाई आर्थिक अभाव हुन्छ, कि मानसिक दबाब हुन्छ होइन, विभिन्न कुरा हुन्छ।
हो।
तर उहाँ चाहिँ मानसिक रूपमा कसैले उहाँलाई त्यो प्रकारको घटनासम्म पुग्ने गरी बाध्य बनाएको देखिन्छ।
अब आत्माले पनि त न्याय पाउनु पर्यो, शरीर संसार, यो संसार छाडेर शरीर गए पनि आत्माले न्याय पाउनु पर्यो भन्नेमा चाहिँ तपाईँहरू कतिको लागि परिराख्नु भएको छ?
हो,
उहाँलाई न्याय दिनको लागि, उहाँको आत्माले न्याय पाउनको लागि चाहिँ कतिसम्म चाहिँ तपाईँहरूले अब अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा त म केही समय पछाडि उहाँको आफन्तहरूसँग भेटेर पहिलो प्रारम्भिक उहाँहरूको चाहिँ आशय बुझ्नु पऱ्यो। मुख्य कुरा यो सबै घटनाक्रमहरूमा आफन्तहरू पनि मुख्य हुनुहुन्छ, किनकि आफन्तको अनुमति बेगर चाहिँ कुनै घटनाहरू चाहिँ अगाडि बढ्दैन, अनि कुनै घटनाहरू आफन्तको अनुमति बेगर अगाडि बढ्दैन। आफन्तलाई चाहिँ अगाडि सरसल्लाह गरेरै अगाडि बढ्नुपर्छ। यदि कोही दोषीले उहाँलाई त्यो अवस्थासम्म पुर्याएको रहेछ भने अब यति बेला त प्रहरी चौकीहरू पनि पुरै छेदविच्छेद छन् होइन, मुद्दाहरू हेर्ने अथवा एउटा लयमा प्रहरी चौकी फर्किसकेको अवस्था छैन, प्रहरीको आफ्नै समस्या छ। जब प्रहरी चौकी नै कमजोर हुन्छ त्यति बेला हो अपराधीहरूले टाउको उठाउने होइन। त्यसकारण त्यस्तै अपराधहरू समाजमा व्यापक घटिरहेछन्। चाहिँ प्रहरीलाई निरीह बनाएर अर्को पक्षले चाहिँ स्वार्थ लिने गरी जसरी काम भएको छ त्यही अवस्थामा चाहिँ उहाँको दुःखद निधन भएको छ। त्यस कारण उहाँलाई न्याय दिलाउनको निम्ति अर्को कोही पक्षले यसमा गलत फाइदा उठाएर कसैलाई मर्न समेत बाध्य बनाउने कार्य गरेको छ भने त्यसलाई हदैसम्मको कारवाहीको दायरामा ल्याउनको निम्ति हामी चाहिँ उचित पहल गर्छौँ र उहाँको सबै आवश्यक आफन्तहरू, इष्टमित्रहरू सबैसँग छलफल गरेर अगाडि बढ्छौँ।
यो बिचमा उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यसमा तैँले मेरो पर्सनल नम्बर बारम्बार मागिस्, मैले ब्लक पनि गरेँ, नम्बर नलाग्ने पनि दिएँ भनेर भनिराख्दा एकजना युवाको फोटो पनि सार्वजनिक भएको छ। त्यो फोटोमा देखाएको व्यक्तिसँग प्रेम थियो या थिएन त्यो भोलि अनुसन्धानले बताउला, तर यसमा पनि त त्यो एकजना त मरिहाल्यो, जिउँदो मान्छेको फोटो सार्वजनिक हुन चाहिँ कतिको यो भोलि समाजलाई यसले के दिन्छ सन्देश?
यसो जो मान्छे मरेर जानुभयो उहाँले नै फोटो सार्वजनिक गर्ने स्थिति अथवा उहाँले नै एउटा मान्छेले मलाई ब्लक गर्यो अथवा के अरे नम्बर माग्यो अथवा ब्लक गरेँ अथवा यसले मलाई तनाव दियो होइन, तनाव दियो भन्ने आशयको कुरा आउनु भनेको दुःखद हो, किनकि त्यसलाई माया प्रेम भनिँदैन, त्यो चाहिँ एउटा अपराधीकरण हो। त्यसले त्यो प्रेमको नाममा जसले त्यस्तो गर्यो, कसैले चाहिँ म तँलाई भेट्दिनँ, म तँलाई चाहिँ मतलब गर्दिनँ, तँसँग मेरो सरकार छैन भनिरहँदा पनि नम्बर जबरजस्ती मागेर मान्छेलाई बारम्बार डिस्टर्ब गर्छ भने त्यो दोषी त्यही हो, त्यो दोषी त्यही हो, त्यसलाई कारवाही गर्नुपर्छ। त्यो जो भयो भने यदि त्यस्तो गरिएको हो भने त त्यसलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन।
अहिले एआईको जमाना पनि छ, कतिपयले चाहिँ बदनाम गर्नको लागि पनि यस्तो गरिरहेको हुन्छ। उसो त हेर्ने हो भने आचलसँगै अँगालो मारेको फोटोहरू पनि सार्वजनिक भइरहेछ मिडियामा। त्यो अँगालो कस्ता व्यक्तिले मार्छ? दाजुभाइले मार्छ कि साथीसङ्गीले मार्छ कि साँच्चीकै आफ्नो भोलिको भविष्य यहीसँग छ भनेर व्यक्तिले मात्रै अँगालो मारेका फोटोहरू हाल्छ?
अब सामान्यतया हामीले कुन कुरालाई कसरी लिन्छौँ भन्ने कुरा हो। सामान्य अँगालो मार्ने, सामान्य चाहिँ हात मिलाउने उ गर्ने भनेको अब अलि फ्रेन्डली, अलि नजिकताको व्यवहार भएको जो कोहीसँग हुने कुरा भइहाल्यो। अँगालो मार्दैमा त्यसैसँग प्रेम हुन्छ भन्ने कुरा त होइन होइन। तर के चाहिँ कुरा सत्य हो भने अरू हामीले दायाँ बायाँ कहीँ जानु पर्दैन, उहाँको मोबाइल फोन अनुसन्धान गर्न पर्यो भनेर आफन्तले जाहेरी दिनुभयो भने सबै कुरा ए टु जेड खुलिहाल्छ। अहिले सामाजिक सञ्जालमा आफै न्यायाधीश हुने गरी जसरी विषयवस्तुहरू आउँछ त्यो कुरा चाहिँ दुःखद हो होइन। अब घटना प्रहरीसम्म पुगेको छैन, पहिलो कुरा हामी क्लियर हुने कुरा है, घटना प्रहरीसम्म पुगेको छैन। अब हामी सबैले अनुमानको आधारमा भनिरहेका छौँ। र मुख्य कुरा के छ भने प्रहरीकोमा घटना नपुग्ने बित्तिकै फेरि त्यो चाहिँ केही भएर रहन्छ भन्ने त होइन। घटनामा दालमा कुच काला है, काहीँ न काहीँ गम्भीर अपराध भएकै छ, कोही न कोही शक्तिले कोही न कोही व्यक्तिले त्यो अपराध त्यो अवस्थामा पुग्नलाई बाध्य बनाएकै छ। तर घटना प्रहरीकोमा जाने र आफन्तले मोबाइल चाहिँ नम्बरको आधारमा प्रहरीलाई चेक गर्न लगाउने हो भने तुरुन्तै तपाईँको 24 घन्टाभित्र उहाँसँग सम्बन्धित धेरै कुराहरू खुल्छ। उहाँ प्रेममा भएको नभएको, उहाँलाई कसैले धम्कायो नधम्काएको सबै कुरा आउँछ।
भनेपछि पहिलो प्राथमिकता मोबाइललाई दिन पर्यो अनुसन्धानमा।
मोबाइललाई दिनु हो अनुसन्धानमा पीडितको मोबाइल हराउनु भएन, पीडितको मोबाइल चाहिँ प्रहरीको जिम्मा लगाएर अनुसन्धान चाहिँमा ढिलाइ गर्नु भएन। उहाँले चलाउनु भएको मोबाइल तुरुन्तै प्रहरीकोमा पठाइहाल्नु पर्यो।
यो सब हतार हतार उठाउनाले कसैमाथि शङ्का गर्ने बाटो भेट्छ?
अब यो दुःखद परिस्थितिमा फेरि मान्छेलाई यो वा त्यो आरोप लाउनु त मिल्दैन होइन। कोही न कोहीले बाध्य बनाएरै उहाँ त्यो अवस्थामा पुग्नुभयो, त्यो प्रत्यक्ष देखियो। तर सब त आफन्तले उठाउनु भयो होला अथवा कसले उठायो, आफन्तलाई सब चाहिँ शङ्काकै दृष्टिकोणबाट हेरिनुपर्छ भन्ने पनि होइन। उहाँहरूकै आफन्त हो, उहाँहरूलाई अधिकार छ उहाँहरूको सब व्यवस्थापन गर्ने, उहाँहरूको काजक्रिया गर्ने सबै कुरा उहाँहरूकै ऊभित्र दायित्वभित्र कुराहरू हुन्छन्। तर यस्तो दुःखद घडीमा हामीले एकले अर्कालाई आरोप लगाउनु त होइन। तर सब उठाउनु र नउठाउनुले खास तात्विक अर्थ पनि हुँदैन। अब सबलाई पोस्टमार्टमको निम्ति पनि लगिएको छ, त्यसमा पनि अब केही कुरा आउँछ। तर सब त आफै पेट्रोल हालेर जलेको, अब अर्काले जलेको भन्नाले कुटपिट गरेको केही गरेको भयो भने निलडाम देखिन्छ र पोस्टमार्टमबाट केही न केही कुरा थाहा हुने हो। र जलेर मर्या हो, अर्काले जलाने आफूले जलाने अर्काले जलायो भन्ने कुरो थाहा हुँदैन त्यहाँ पोस्टमार्टम गरेपछि जहाँसम्म लाग्छ। र त्यो भावनाले सब जे गरे पनि अब सब उ गरे छिटो उठाउने कुरा एउटा कुरा भयो, तर अपराधीले अपराध गर्ने कुरा अर्को कुरा भयो। त्यही भएर अपराधी चाहिँ अदृश्य रूपमा देखियो कि यसमा दुःखको कुरा के भने अपराधी चाहिँ हुन त त्यसलाई त्यो मृत्युको आत्माले छोड्दैन, यसले यदि त्यसले अपराधै गरेको हो भने त्यसलाई चाहिँ काहीँ गयो यो कलियुग हो, यहाँ तुरुन्तै देखिन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ त्यसको मृत्यु आत्माको आँसुले मृत्युले बाटो चाहिँ छेक्छ होइन। तर मुख्य कुरा के हो भने घटना चाहिँ अनुसन्धानको दायरामा आउनु पऱ्यो। पहिलो कुरा अनुसन्धानको दायरामै आएन कि समस्याको कुरा त्यो भयो। तर आफन्तलाई के भन्न चाहन्छु भने अब तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ कसैले गरेकै होइन भने नि त हामीलाई भन्नु केही पनि छैन होइन। तर एउटा समाजको भविष्य, उनी एउटा सार्वजनिक मान्छे होइन, आँचल बहिनी चाहिँ एउटा सार्वजनिक मान्छे भएको नाताले आम मान्छेको निम्ति चाहिँ उनले मनोरञ्जनको निम्ति चाहिँ भिडियोहरू खेल्ने होइन, अब कलाकारिता क्षेत्रमा उदाउने गरे हुनाले आम मान्छेलाई चासो चाहिँ भयो। त्यसले गर्दा उहाँको मृत्युको चाहिँ सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ, फेरि मानवता चाहिँ मर्न दिनुहुन्न
यो हामी नेपालीको भविष्य, हामी नेपालीको अन्धकार भनौँ कि के भनौँ। हिजो महिला राष्ट्रपति हुँदा पनि महिला नै पीडित थिए, आज महिला प्रधानमन्त्री हुँदा पनि महिला नै विभिन्न खालका यातना सहन नसकेर मर्नुपर्ने अवस्था आएको छ।
हो।
यो कसको कारण? अहिलेको यो नयाँ पुस्ताले हो कि अर्थात् हाम्रो नेपाल साँच्चीकै अन्धविश्वासमा चलेको कारणले यस्तो घटना घटिरहेछ?
दुइटै कुरा हो। एउटा हाम्रो नेपालमा व्यापक अन्धविश्वास छ। हामी डिजिटल रूपमा जति अगाडि बढे तापनि हामी नयाँ मोबाइल किनेर तपाईँको नरिवल फुटाउने पूजा गर्ने संस्कारमै छौँ, त्यो त हाम्रो संस्कृति परम्परा भयो। तर कतिपय कुरा के छ भने हाम्रो मुटुको रोग समेत तपाईँको हामी चाहिँ मुटुको रोग भएको बिरामीलाई समेत हामी झारफुक गरेर बस्ने समाज हो नि त्यो होइन। यहाँ चाहिँ पुरै झाँक्री भनेर वावाई मैले त्यो धर्म संस्कृति विरोध गरेर त होइन, तर हाम्रो समाज यतिसम्म छ कि हाम्रो आफ्नो संस्कृति संस्कार जोगिनु पऱ्यो, तर मान्छे मरे नि मरोस् भन्ने समेत हाम्रो चाहिँ बुझाइ छ क्या। त्यही भएर पहिलो कुरा त हाम्रो अन्धविश्वास नै हो सबै घटनाको पछाडि। दोस्रो कुरा के छ भने महिला प्रधानमन्त्री भयो नि, महिला राष्ट्रपति भयो नि, महिला सभामुख भयो नि, प्रधान न्यायाधीश भयो नि, चेलीबेटीहरूलाई नेपालमा गाह्रै छ। नेपालमा महिलाहरूलाई बाँच्नको निम्ति अझ जटिल छ क्या। महिलाहरूले केही गर्न थाल्यो भने उसको शरीरसँग, उसको इज्जतसँग, उसको चरित्रसँग जोडेर हेर्ने चलन छ होइन। र कोही एउटा आत्मसम्मान भएको मान्छेलाई चाहिँ उसको चरित्रसँग जोडेर हेर्दाखेरि चाहिँ आत्मसम्मानमा ठेस पुग्छ। त्यति बेला मान्छे पटक पटक मर्छ कि। त्यति बेला मान्छे बाध्य हुन्छ कि यो अन्धविश्वासको शिकार हुन बाध्य हुन्छ। यो तथाकथित सामाजिक सद्भाव चाहिँ बचाइदिनको निम्ति उसले आफ्नो ज्यानसम्म फाल्ने परिस्थिति हुन्छ।
अब एउटा उमेरको हिसाबले दाई हुनुहुन्छ, दाई भएको हिसाबले यो आचल नाथको जुन मृत्युको खबर सुनिसकेपछि कतिपटक उनी पटक पटक मरे र अन्त्यमा यो प्राण त्यागे जस्तो लाग्छ हजुर?
उनको दुखद परिस्थिति र उनले बोलेका शब्दहरू र उनीको त्यो भावभङ्गी भन्छ कि शरीरको एउटा चाहिँ त्यो भावभङ्गीबाट के कुरा पत्ता लगाउन सकिन्छ भने उनी हजार पटक मरेर मानसिक रूपमा भावनात्मक रूपमा उनी हजारौँ पटक मरेर आफूलाई यो चाहिँ शरीर मेरो के हो र भन्ने अवस्थासम्म पुर्याइसकेको स्थिति देखिन्छ। किनकि उनको सबै बोली वचन, उनले शब्द शब्दमा भनेका कुराहरू, उनलाई त्यो भएको फ्रस्ट्रेसन होइन, उनले खाएको हार होइन, उनले हार खाइन् होइन, जुनलाई हार खान बाध्य बनाइयो। मैले भने नि अघि यहाँ चाहिँ महिलाहरूलाई अर्कै किसिमको प्रेसर हुन्छ हेर्नुहोस्, उनलाई हार खान जसरी बाध्य बनाइएको छ त्यो सबै कुरा हेर्दाखेरि के हो भने उनी यति ठुलो पीडाबाट गुज्रेको थिइन् बिचरा, उनी आफैले आफ्नै शरीरलाई समेत सजाय दिन तयार भइन् होइन, उनी आफैले भोगिन्, त्यो कुरा हामीले भोग्न परेन होइन। तर भोग्नेलाई मात्र थाहा हुन्छ, हामीलाई सुझाव दिनु त सजिलो हुन्छ होइन, तर उनको जुन परिस्थिति देख्दा चाहिँ उनी धेरै ठुलो पीडाबाट गुज्रेको, धेरै ठुलो समस्याबाट गुज्रेको र पटक पटक आफूले आफूलाई मारिसकेपछि, पटक पटक हरेस खाइसकेपछि, आफ्नो जिन्दगीको आफ्नो लागि कुनै अस्तित्व नदेखिसके पश्चात उनले त्यो निर्णय गर्न बाध्य भएको जस्तो देखिन्छ।
हो,
जो उनको कहानीले सिङ्गो जो कोही नेपालीलाई, जो कोही मान्छेहरूलाई, उनको कहानी बुझ्ने मान्छेलाई त्यो कुराले एकदमै बिजाउँछ, त्यो कुराले एकदमै चाहिँ मर्मस्पर्शी बनाउँछ जस्तो लाग्छ मलाई।
केही समय अगाडि महोत्सवमा प्रेमका शब्द, प्रेममा धोका खाएका गीतका शब्दहरूले रोएको भिडियो पनि यति बेला सार्वजनिक भएको छ। उनी यति धेरै आँसु बगाइरहेका थिए। त्यो हिसाबले पनि मान्छे रुने ठाउँ पाएन भने कुनै शब्दले पनि रुवाउँछ।
मान्छेलाई शब्दले रुवाउँछ, मान्छेलाई शब्दले रुवाउँछ, परिस्थितिले रुवाउँछ, परिवेशले रुवाउँछ र मान्छे यो समय परिस्थिति सँग यति ठुलो रूपमा बाँधिएको हुन्छ, उसँग सबै कुरा हुन्छ, तर उसले टाउको अडाएर रुवाउने मान्छे पाउँदैन, उसले जीवित कुनै चिज उसको भावना बुझ्ने मान्छे पाउँदैन। ऊ साँच्चीकै एक्लो हुन्छ, उसँग सबै कुरा हुन्छ, उस्तै परे उसँग पैसा पनि हुन्छ होइन, उसले चाहेका सबै खानेकुरा हुन्छ, उसले चाहेका कपडा हुन्छ, महँगा महँगा गाडी होलान्, मोबाइल होलान्, सबै कुरा होलान्, चाहिँ हरेक प्रविधिहरू सबै कुरा उसँग होला, तर उसले साँच्चीकै भावना पोख्न खोजेको बेलामा भावना पोख्न पाएन भने, त्यो गुम्स्याउनु पर्यो भने मान्छे चाहिँ त्यो त्यत्तिकै मर्छ क्या। उसले आफ्नो भावना चाहिँ छताछुल्ल पार्न पाएन भने मान्छेलाई परिस्थितिले यस्तो बनाउँछ, ऊ एक्लै रुन पनि सक्दैन, हाँस्न पनि सक्दैन, तडपी तडपी आफूले आफूलाई मार्न बाध्य हुन्छ। त्यो परिस्थितिमा मान्छे पुग्छ क्या। किनकि हाम्रो मनोविज्ञान चाहिँ त्यति कमलो, त्यति कारुणिक, त्यति भावनात्मक छ। किनकि हामी नेपालीहरू झन् माया गर्नुपर्दा जो कसैलाई असाध्यै माया गर्न सक्ने होइन, जो कसैसँग असाध्यै एट्याचमेन्ट हुन सक्ने, भावनात्मक रूपमा असाध्यै नजिक हुन सक्ने, हाम्रो विभिन्न सांस्कृतिक परम्पराहरू, चाडपर्वहरू होइन, माइतीले चेलीलाई गर्ने व्यवहारहरू, चेलीले माइतीलाई गर्ने सम्मानहरू, सत्कारहरू होइन, यो सबै हेर्दा हामी एकदम पारिवारिक रूपमा एट्याच छौँ, हामी एकदम पारिवारिक रूपमा अन्तर्घुलित छौँ होइन। यो सबै कुरामा चाहिँ मान्छे जब आफ्नो ठाउँ पाउँदैन, सबै आफन्त इष्टमित्र सबै भएर नि मान्छेले आफूलाई एक्लै महसुस गर्छ र त्यो एक्लोपन उसले साट्ने ठाउँ नपाएपछि अनि मान्छे टुङ्गिन्छ क्या।
भनेपछि त्यही तपाईँले जुन यति लामो पेरिसमा भन्नुभयो, समग्रमा उनी आचलनाथ यो सबै समस्याबाट गुज्रिएका थिए भन्नलाई हामी विश्वास गर्ने बाटो चाहिँ छ अहिले।
छ, उनी एक्लो थिएन समग्रमा भन्दा, उनी एक्लोपनको शिकार भइन्। त्यसको फाइदा जो कोही अपराधीले उठायो, त्यो अपराधीले उठाएको हुनसक्छ। र एउटा कुरा म के भन्छु भने नेपाली चेलीहरूलाई समय चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ आफै सक्षम हुनुहुन्छ, कसैले पाल्न नि नपर्ने होइन। अहिलेको चेलीबेटीको समस्या के भने कसैले पाल्न नि नपर्ने, आफै पैसा कमाउने, आफै खाने, तर कसैको दबाबमा बस्न रुचाउने कि कोही मान्छेको प्रेमको नाममा होइन, कोही केटा मान्छेको दबाबमा, कोही दोस्रो साथीभाइको दबाबमा बस्न रुचाउने नेपाली चेलीहरूको जुन सोच छ त्यो दृष्टिकोणबाट तपाईँ माथि उठ्नु पऱ्यो कि दुःख तपाईँ गर्ने, तपाईँको जीवन तपाईँ बाँच्ने, अनि दोस्रो मान्छेलाई तपाईँको जीवनको हकदार बनाउने के, जीवनको ठेकेदार बनाउने। ठेकेदारले त के गर्छ चाहिँ दलाउँछ हेर्नुहोस् होइन, त्यो पनि अनावश्यक के। अनि यो कोणबाट नेपाली दिदीबहिनीहरू माथि नउठिकन नेपाली समाज परिवर्तन हुँदैन।
उसो त यो घटनाले हामीले के सिक्छौँ र उहाँ जस्तो जो आचल नाथ जस्तो अन्य धेरै पनि यस्ता समस्याको कोही कोही अन्तिम क्षणमा पुगिसकेको पनि हुनसक्छ, उहाँलाई अब त्यतापट्टि नजान र आफ्नो भविष्यपट्टि फर्किनको लागि के आग्रह गर्नुहुन्छ?
मैले अघि पनि जोड्दै थिएँ, यो जेनजी आन्दोलन पश्चात नेपाली समाजको मस्तिष्क मानसिक स्वास्थ्य अत्यन्तै खराब भएको छ। यो कारणले धेरै ठाउँमा आचल नाथहरू जन्मिने सम्भावनाहरू छ। त्यसकारण छिटोभन्दा छिटो तपाईँ हामीलाई केही घटनाहरू त्यस्तो थाहा छ, कोही मान्छेका सम्बन्धहरू, कोही मान्छेका चाहिँ अवस्थाहरू त्यस्तो हुँदै गएको छ भने तपाईँ हामीले नै हो, समाजले नै हो यस्ता गलत कुराहरूलाई चाहिँ लुकाएर राखिदिने र मान्छे मर्न बाध्य बनाउने यही समाज हो, यही समाजको कारण मरेका मान्छे। त्यही भएर यो समाज सुध्रिन जरुरी छ, समाजका मान्छेहरू सुध्रिन जरुरी छ। समाजले मान्छेहरू चाहिँ अर्काको दुःख देख्यो, अर्काको कुरा थाहा पायो भने चाहिँ खुसी हुने चलन छ। यसलाई अन्त्य गर्दै जो त्यस्ता समस्यामा परेका छन् उहाँहरूलाई चाहिँ आफ्नो जीवन बाँच्नको निम्ति फेरि खुसी भएर अगाडि बढ्नको निम्ति प्रेरित गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद।